आज म धेरै दिनपछि एउटा भ्लग लिएर आइसकेकी छु। यो कृष्ण जन्माष्टमीको दिनको बाबुले नुहाइन ओरिन् अनि हामी मन्दिर जान भनेर रेडी भयौँ। अनि बोलाउँदैछिन् आमालाई लेट भयो भनेर।
हो, उचाल्न त कसरी उचाल्दैन नि, यसरी हिँड्छ नि।
हामी हिँड्दैछौँ। ए भेटाउँछु भेटाउँछु, पक्का पक्का।
भारी छ नि बाबु त्यहाँ हिलो।
हामी जाँदैछौँ बाटोमा, बाटो यस्तो हिलो छ, के गर्ने, यस्तै छ गाउँको बाटो। अनि बाबु दगुर्दैछिन् आमालाई भेटाउँदै, मलाई भेटाउनु छोप्नु छोप्नु भनिछिन्। अनि जाँदैछौँ, गर्मी छ। आइसक्रिम खान पर्यो बाबुलाई।
गर्मी छ।
आमाहरूलाई के कपडा चाहियो अरे किन्ने भनेर पसलमा बसेछौँ। मक्ख पर्दै आइसक्रिम खाँदैछिन् बाबुले।
समाङ हेर त दिदीहरूले, उता हेर त चिनी छु, उता हेर त दिदीहरूले।
समाङसँग सँगै पढ्ने दिदीहरूले बोलाउनु भएको छ समाङलाई, म बोल्दिनँ भन्छिन्। हामी अब मन्दिर जाने, स्वर्गद्वारी मन्दिर भनेर निस्क्यौँ, पुग्यौँ मन्दिरमा। मन्दिरमा गएपछि चाहिँ छुट्टै खालको आनन्द आउने, शान्त छ, बसिरहौँ जस्तो। डेक बजाउन्नन् र भन्दैछिन् समाङले। समाङ चाहिँ धेरै खुसी मक्ख छिन्। हामी घुमेछौँ अनि अब हामी फर्किन पर्यो भनेर फर्किने तयारीमा छौँ सबैजना। अनि घन्टी बजाउँदैछिन् समाङले। समाङलाई अझै घन्टी बजाएर पुगेको छैन, आऊ आऊ भन्दा पनि घन्टी बजाउँदै बस्दै गरेकी।
बाई बाई मन्दिर।
मन्दिरबाट अब हामी निस्क्यौँ घर जानलाई, गयौँ र आजको यति नै हो। अनि घर पुगेर हामीले गर्मी थियो धेरै, खायौँ चिसो सर्बत बनाएर।